वन्दे वन्दन तुष्ट मानसमति प्रेम प्रियं प्रेमदं पूर्णं पूर्णकरं प्रपूर्ण निखिलैश्वरैकवासं शिवं सत्यं सत्यमयं त्रिसत्यविभवं सत्यप्रियं सत्यदं विष्णु ब्रह्मतनुं स्वकीय कृपयोपातत्कृतं शङ्करम्। जसको मन केवल वन्दनाले मात्र प्रसन्न रहन्छ, जसलाई प्रेम अत्यन्त प्यारो छ, जो प्रेम प्रदान गर्नेवाला पूर्णानन्दमय भक्तहरूको अभिलाषा पूर्ण गर्ने सम्पूर्ण ईश्वरको एकमात्र आवास स्थान र कल्याण स्वरूप हुनुहुन्छ। सत्य जसको श्री विग्रह हो, जो सत्यमय हो, जसको चाहिँ ऐश्वर्य त्रिकाल बाधित छ, जो सत्यप्रिय एवं सत्य प्रदाता हुनुहुन्छ, ब्रह्मा र विष्णु जसको स्तुति गर्दछन्, स्वेच्छा अनुसार शरीर धारण गर्नेवाला तिनै भगवानलाई प्रातःकालमा हामी नमन गर्दछौँ। प्राईम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शकवृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग। सिद्धार्थी नाम संवत्सर, श्री सूर्य दक्षिणायन हेमन्त ऋतौ, मिति 2082 साल पौष कृष्ण पक्ष चतुर्थी तिथि, पुनर्वसु नक्षत्र, मंसिर महिनाको 22 गते आज सोमबार, तदनुसार 8 डिसेम्बर 2025, भवकर्ण धूम्रयोग, कर्कट राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 25 घडी 59 पलाको रहेको छ। प्रातः सूर्योदय 6:44 हुनेछ भने सूर्यास्त 5:07 साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। मनोरञ्जनमा लाग्नाले लक्ष्यमा पुग्न नसकिएला। परिस्थिति अनुकूल रहे पनि भौतिक साधनाले खर्च बढ्न सक्छ। तापनि प्रियजनसँगको भेटघाटले उत्साह जगाउनेछ। नयाँ कार्यमा लाग्ने मौका मिल्नेछ। व्यापार व्यवसायमा लाभ हुनेछ। विभिन्न भौतिक साधन जुट्नाले जीवनशैलीमा परिवर्तन ल्याउन सकिनेछ। व्यावसायिक यात्रा गर्ने अवसर मिल्नेछ। राशि वृष। रमाइलो परिवेश रहे पनि अप्ठ्यारो परिस्थितिको सामना गर्नु पर्दा मनमा खिन्न रहन सक्छ। सोचे जस्तो लाभ उठाउन नसकिएला। पारिवारिक समस्या देखा पर्न सक्छ। मध्याह्नदेखि स्वास्थ्यमा अलिक कमजोरीको अनुभूति हुनेछ। सानातिना समस्यामा अल्झनु पर्ला। अप्ठ्यारो पर्दा साथ दिनेहरू कमै भेटिएलान्। अध्ययन अध्यापनमा बाधा पुग्नेछ। रोकिएका काममा पुनः प्रयत्न गर्नु पर्ला। राशि मिथुन। अस्वस्थताले काममा बाधा पुग्न सक्छ। अप्ठ्यारो परिस्थितिको सामना गर्नु पर्ला। मान्यजनको सहयोग तथा परिश्रमले लक्ष्य पहिल्याउन सकिनेछ। सन्तान वा अनुयायीको सल्लाह र सहयोगले लाभ दिलाउनेछ। नयाँ योजना प्रारम्भ गर्ने समय पर्खनु पर्ला। व्यावहारिक अलमलले अध्ययनमा बाधा पुर्याए पनि लगनशीलताले सफलता दिलाउनेछ। राशि कर्कट। आज विद्यार्थीवर्गलाई अध्ययनमा प्रगति हुनेछ। साथै आफ्नो लगनशीलताले लक्ष्यमा पुर्याउनेछ। रचनात्मक काममा फाइदा हुनेछ। आफूले चिताएको काम बनाउन सकिनेछ। मध्याह्नदेखि अरूका लागि श्रम खर्चनु पर्ला। अरूको भर पर्दा दुःख पाइनेछ भने प्रतिस्पर्धीहरूले फाइदा उठाउनेछन्। समयको माग अनुसार चल्न नसक्दा पछि परिनेछ। आफ्ना योजनामा गोपनीयताको ध्यान पुर्याउनु होला। राशि सिंह। नयाँ काम प्रारम्भ गर्ने समय छ। चिताएको काममा सोचे जस्तो सफलता मिल्नेछ। आफन्तमा आत्मीयता बढ्नेछ भने प्रेम र मित्रताको बन्धन समेत कसिलो हुनेछ। व्यापार व्यवसायमा मनज्ञ धनलाभ हुनेछ। मेहनतले दिगो फाइदा दिलाउन सक्छ। पहिलेको उपलब्धिले पनि उत्साह जगाउनेछ। प्रतिस्पर्धीले समेत सहयोग फैलाउनेछन्। राशि कन्या। धैर्य एवं निरन्तरताको प्रयत्नले काम बनाउन सकिनेछ।
पहिलेका सहयोगीहरू प्रतिस्पर्धामा उत्रन सक्छन्। साथीभाइसँग सन्तुलित व्यवहार बनाएर राख्नुहोला। आफन्तहरू टाढिने डरले सताउनेछ। मध्याह्नदेखि काममा बाधा देखिए पनि दोहोर्याएर प्रयत्न गर्दा काम बन्नेछ। थोरै लाभ भए पनि ठूलो आवश्यकता पूरा हुनेछ। स्थायी योजनामा अघि बढ्दा बिस्तारै लाभ मिल्नेछ। राशि तुला। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द प्राप्त हुनेछ। पहिलेको सफलताले थप हौसला जगाउनेछ। नयाँ कामको प्रस्ताव आउनेछ भने सहयोगीहरू प्रशस्तै भेटिनेछन्। पिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। पहिलेका कमजोरी सुधार गर्दा फाइदा हुनेछ। लगनशीलताले कीर्तिमान दिलाउन सक्छ। पुराना साथीभाइसँग भेटघाट गर्ने अवसर मिल्नेछ। राशि वृश्चिक। मेहनतको परिणामले आत्मविश्वास बढाउनेछ। विशेष अवसरले प्रसन्नता दिलाउनेछ भने सहयोगीहरूको उत्साहले काममा प्रसन्नता ल्याउनेछ। विशिष्ट व्यक्तिहरूसँग भेटघाट हुनेछ। साथै आकर्षक उपहार समेत प्राप्त हुनेछ। बुद्धिको उपयोगले अरूलाई आफ्नो पक्षमा लिन सकिनेछ भने आवश्यक पर्दा सहयोगीहरूको साथ पाउनुका साथै मान सम्मान प्राप्त हुनेछ। राशि धनु। आज आम्दानीका नयाँ स्रोत फेला पर्नेछन्। पहिलेका कामबाट प्रशस्त लाभ हुनेछ। आफ्नो श्रमको उचित मूल्याङ्कन होला। नयाँ मार्ग प्राप्त हुने योग छ। विद्यार्थी वर्गलाई अध्ययनमा राम्रो प्रगति होला। कृषि, पशुपालन तथा व्यापारमा प्रशस्त फाइदा हुनेछ। चल अचल सम्पत्तिको उपयोगबाट थप फाइदा उठाउन सकिनेछ। खेलाडीलाई आजको दिन राम्रो मानिएको छ। राशि मकर। तत्काल लाभ नभए पनि आजको परिश्रमले पछि सम्म फाइदा दिलाउनेछ। श्रमको उचित मूल्याङ्कन हुनेछ भने आम्दानीका नयाँ स्रोत फेला पर्नेछन्। तर तत्काललाई अर्थ अभावले सताउन सक्छ। मध्याह्नदेखि फजुल खर्च बढ्न सक्छ। आलस्यताले गर्दा काम बिचैमा रोकिन सक्ने योग रहेको छ। तापनि लगनशीलताले दिएको काम प्रारम्भ हुनेछ। लामो यात्राको अवसर आउन सक्छ। राशि कुम्भ। आज अस्वस्थताले काममा लाग्न नसकिएला तापनि बाध्यात्मक परिस्थितिबाट मुक्त भइनेछ। काममा श्रम खर्चनु परे पनि राम्रो मूल्य प्राप्त हुनेछ। तर आफ्नो कमजोरीको फाइदा अरूले उठाउन सक्छन्। नयाँ जिम्मेवारी प्राप्त भए पनि उपलब्धिका लागि समयको प्रतीक्षा गर्नु पर्ला। सेवामूलक कामले प्रतिष्ठा दिलाउनेछ। कामलाई दोहोर्याएर प्रयत्न गर्दा मिठो फल प्राप्त हुनेछ। राशि मीन। आज टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। परिश्रमले धेरैको मन जित्न सकिनेछ। अरूको काममा लागे पनि फाइदा आफूलाई हुनेछ। सामाजिक हितमा राम्रै काम गर्न सकिनेछ। मध्याह्नदेखि विभिन्न अवसर मिले पनि आफूले सोचे जस्तो फाइदा नहुन सक्छ। केही काम स्थगन गर्नुपर्ने स्थिति आए पनि प्रयत्न गर्दा सफलता हात लाग्नेछ। तर पारिवारिक विवाद भने बढ्ने समय रहेको छ। मानव मस्तिष्कमा सङ्कटबाट बच्नका लागि बाटो निकाल्दछ, परन्तु अहिलेसम्म चाहिँ अज्ञानताबाट सुध्रिने कुनै बाटो निकालेको छैन। पानीबाट चाहिँ आगाको ज्वाला शान्त गर्न सकिन्छ। पानीले छाताले सूर्यको तेजलाई र वर्षातको पानीबाट चाहिँ बचाउँदछ। तीक्ष्ण अङ्कुशबाट मदमस्त चाहिँ हात्ती आफ्नो काबुमा पार्न सकिन्छ। डन्डाको प्रहारबाट पशुहरूलाई दमन गर्न सकिन्छ। विविध मन्त्रका प्रभावबाट चाहिँ विषको निवारण गर्न सकिन्छ। यस युगमा सबै रोगको चाहिँ सङ्कटबाट मुक्ति पाउने कुराहरू आविष्कार भए, परन्तु अहिलेसम्म चाहिँ अज्ञानीको अज्ञानताको निराकरण गर्न अथवा गराउन सफल प्रयोग भएको कहीँ पनि पाइँदैन।
यसको मुख्य कारण चाहिँ यो हो कि अरू वस्तुलाई हामी केवल दमन गर्न चाहन्छौँ, परन्तु अज्ञानीलाई हामी दमन गर्न चाहँदैनौँ। केवल यसलाई चाहिँ सुधार गर्न चाहिँ चाहन्छौँ। अज्ञानतालाई हटाएर त्यसलाई विवेकशील चाहिँ बनाउन चाहन्छौँ। तर यस कार्यमा अज्ञानी आफ्नो सहयोगी दिन सक्दैन। ऊ आफूलाई चाहिँ पूर्ण ज्ञानी मान्दछ। जुन समय कोही पनि चाहिँ अज्ञानी आफूलाई अरू कोही भन्दा कम बुद्धिमान स्वीकार गर्यो भने त्यसै क्षण उसको अज्ञानता हटेर जान्छ। वास्तविकता चाहिँ यो हो कि कुनै पनि व्यक्ति आफ्नो बुद्धिलाई सर्वश्रेष्ठ मान्दछ। वास्तवमा कुनै चिजमा हामी सबै चाहिँ अज्ञानी छौँ, बुद्धिमान हामी त्यति नै मात्रामा चाहिँ छौँ। कति मात्रामा भने हामी आफ्नो अन्जान स्वीकार गर्दछौँ। सत्य चाहिँ यो हो कि जो जान्दछ त्यो कोही पनि चाहिँ जान्दैन, त्यो नै सच्चा ज्ञानी तथा बुद्धिमान हो। अज्ञानी जीव आफ्नो जीवन व्यर्थमा गुमाइराखेको छ। जब बालक चाहिँ जन्मिन्छ, अज्ञान अवस्थामा नै लीन हुन्छ। युवा अवस्थामा विकार भरिएको हुन्छ। युवा अवस्थामा चाहिँ विकारहरूलाई पालेर बसेको हुन्छ र वृद्ध अवस्थामा चाहिँ कमजोरी हुन्छ। अज्ञानता रूपी रोगबाट टाढा रहनका लागि सन्तहरूको सङ्गत र पुरुषार्थको आवश्यकता पर्दछ। अहम भाव नै चाहिँ आत्मालाई निर्बल बनाइदिन्छ। आत्म अभिमानी मानवको स्वाभाविक प्रवृत्ति चाहिँ हुन्छ, यो कृति मेरो हो यस्तो भनियो भने सुखानुभूतिको प्राप्त चाहिँ हुन्छ। अहम मनमा चाहिँ ईर्ष्याको बीज रोपेको हुन्छ। अर्काको उचाइमा चाहिँ पुग्न नसक्दा पनि ईर्ष्या गर्नु यस्तो स्वभाव चाहिँ बन्छ। अहंकार साह्रै चञ्चल र अधीर चाहिँ हुन्छ। अहममा समाजका चाहिँ प्रति कर्तव्यबाट विमुख चाहिँ हुनु राम्रो होइन। सबैका साथमा आत्मा भावना राख्नेवाला उत्तम चाहिँ मानिन्छ। स्वयंलाई भुलेर अर्काको प्रिय बन्नु सम्भव चाहिँ हुन्छ। चातक पन्छी भएर पनि जल पिउँछ। स्वाभिमान र अहममा धेरै ठुलो अन्तर चाहिँ छ। अहममा आफू बाहेक अरू कसैलाई पनि राम्रो देख्दैन। स्वार्थमा सुख र स्वयंबाट बाहिर केही पनि देख्दैन। अहम भावमा व्यक्ति सबैलाई आफ्नो शत्रु मान्न लाग्दछ अनि स्वार्थपरायणतामा भय र संयममा समाहित चाहिँ हुन्छ। सामाजिक चेतनाको संस्कारबाट अहंकार तिरोहित चाहिँ हुन्छ। कसैका हृदयमा प्रेमको बीज राख्नु र कसैको प्रेमको उत्तर कृतज्ञ मनले दिनु यसमा लाभ हुन्छ। सङ्कीर्णतामा चाहिँ बाँच्ने अभ्यासबाट अरूसँग घटित अन्यायलाई नकार्नु अहम भावको रूप हो। सच्चरित्र हुनुको प्रयोजन केवल चरित्र निर्माण मात्र चाहिँ होइन, सामाजिक कल्याण पनि हो। अहम चरित्रको शत्रु हो। यसले स्वार्थ भावना तन मनलाई चाहिँ रुग्ण बनाइदिन्छ। प्रशंसाबाट अहंकार उत्पन्न हुन्छ, परन्तु सच्चा प्रशंसा आत्मविश्वासलाई बढाइदिन्छ। महात्माहरूको प्रशंसा सामान्य चाहिँ कुरा हो, परन्तु समीपवालाको प्रशंसा नै विशेष उपदेश हुन्छ। अहंकार चाहिँ हाम्रो स्वरूप चाहिँ होइन, अपरा प्रवृत्ति चाहिँ हो। हामी परा प्रवृत्ति चाहिँ हो। जाग्रत र स्वप्नमा जस्तो चाहिँ जाग्रत हुन्छ, परन्तु सुसुप्तिमा चाहिँ अहंकार जाग्रत रहन सक्दैन, बल्कि अविद्यामा चाहिँ लीन भएर जान्छ। सुसुप्तिमा अहंकार नरहँदा पनि हामी रहन्छौँ। त्यसैले भक्ति र अहंकारको मेल हुँदैन। आफ्नो अहंकारको चाहिँ विसर्जनको क्षण नै भक्ति सर्जनको क्षण हुन्छ। आफ्नो अहंकारलाई चाहिँ छाडेर विराटमा एउटा रस हुनु भक्तिको सर्वोत्तम लक्षण हो। जहाँ भक्ति रहन्छ त्यहाँ अहंकार चाहिँ रहन सक्दैन। आत्मश्लाघालाई हृदयबाट निकाल्नु कठिन छ। सारा ज्ञान हामीसँग छ, यो मान ग्रहण चाहिँ गर्नु अहंकारलाई चाहिँ बढाउनु हो। बहसको जन्म अहंकारबाट चाहिँ हुन्छ, तर्कबाट हुँदैन। अहंकारमा चाहिँ झुटो प्रशंसाको रोग र आत्मा प्रदर्शनको भावना बढ्दछ। त्यसैले कुन घटनालाई कुन रूपमा लिने हो यो आफ्नो विवेकलाई निर्भर चाहिँ गर्दछ। जीवनमा विवेकको अति आवश्यक हुन्छ, परन्तु विवेक चाहिँ कहाँ मिल्छ, यो कहाँ जन्मिन्छ, यसका बारेमा सन्त महापुरुषहरू भन्दछन् कि बिनु सत्सङ्ग विवेक नहोई, यानि बिना सत्सङ्ग चाहिँ विवेकलाई प्राप्त गर्न सकिँदैन। एक दिनको घटना, समुद्रको लहर बढिराखेको थियो। त्यसका तटमा एकजना चाहिँ साधु ध्यान गर्न बसे। समुद्रको लहर आएर उनलाई अवरोध गर्न लाग्यो। ध्यानमा विक्षेप चाहिँ भयो। उनले समुद्रलाई भने, अरे भाइ, म ध्यान चाहिँ गर्न बसेको छु, म मेरो मन्थन चाहिँ तेरो मन्थन गर्न आएको होइन, तेरो रत्नहरू पनि लुट्न आएको होइन, तँलाई प्रदूषित गर्न पनि आएको होइन, यस्तो मेरो कुनै प्रकारको इरादा पनि चाहिँ छैन। बस म त चाहिँ भगवत स्मरण गर्न बसेको छु, तँ किन मलाई चाहिँ परेशान गर्छस्? समुद्रले चाहिँ साधकका कानमा भने, मलाई चाहिँ सिकायत नगर, यो हावालाई चाहिँ रोकिदेऊ, किनकि हावाका कारण म माथि लहरहरू आएका छन्। तब साधकले चाहिँ पवनलाई भने कि ए भाइ, तिमीद्वारा नै समुद्रमा हलचल चाहिँ भइराखेको छ, यसबाट मेरो ध्यान भङ्ग भइराखेको छ। वायुले भने, महाराज अलिकति हाम्रो पनि त कुराहरू चाहिँ सुन्नुहोस्, म कुनै त्यस्तो चाहिँ उस्तो खालको चाहिँ मान्छे होइन, म पनि कसैको बेकाबुमा चाहिँ छैन, म त बस एकै चिजको चाहिँ काबुमा छु, त्यो मेरो चाहिँ छोरा हनुमान। तिमी हनुमानलाई चाहिँ भन, उही नै तिम्रो चाहिँ मद्दत गर्नेछन्। साधक त आफ्नो साधनाका बलले समुद्र, वायु र हनुमानलाई चाहिँ भन्न सके र उनको चाहिँ समस्याको समाधान भयो। तपाईँ हामी त कोसँग चाहिँ भन्न जाने? घटनाहरू त घटिराखेका चाहिँ हुन्छन्, लहरहरू पनि त्यसै गरी आइराखेका हुन्छन्। के हाम्रो कारण वायु रोकिन्छ? के काल कर्म जीव र प्रारब्ध चाहिँ जसका हातमा छ उसैले नै चाहिँ रोक्न सक्छ। यो सम्पूर्णता चाहिँ उसको साधारण खेल हो, उसको चाहिँ दृढाश्रय उसैमा चाहिँ राख्नु पर्दछ। अर्थात् भगवानका चरणमा लाग अनि मात्र चाहिँ हाम्रो काम बन्दछ। अब यहाँ कुरो उठ्छ, भगवान कहाँ भेटिन्छन्, कहाँ हो तिनको बस्ने ठाउँ? सत्सङ्ग र चाहिँ शास्त्रमा उनको चाहिँ यसको बाटो बताइएको छ, जो कि यदि तिमीलाई चाहिँ भगवानसँग मिल्ने इच्छा छ भने तर्क आदिको चौबाटाबाट निक्लिएर आत्मा परमात्मा चाहिँ सँग प्रेम गर। तर्क एउटा यस्तो चाहिँ चौबाटो हो जहाँ साधक सधैँभरि चाहिँ भड्किराखेको हुन्छ, मार्गविहीन भएर चाहिँ हिँड्छ। त्यसैले सत्सङ्ग र चाहिँ विवेक बिना चाहिँ तर्क गर्नु व्यर्थ चाहिँ आफ्नो समय गुमाउनु हो। हवस् त दर्शकवृन्द, अहिलेलाई यो प्रसङ्ग यति नै। अगाडि आत्मज्ञान कार्यक्रम हेर्दै गर्नुहोला।